यहाँहरूलाई नमस्कार छ। कोठामा, आफ्ना घरका कोठामा, घरमा कसरी भगवानको पूजा गर्ने भन्ने विषयमा हामीले निरन्तर रूपमा नयाँ नयाँ एपिसोडहरू हालिरहेका छौँ र प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले हाम्रो विश्व दर्शन युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर अवश्य गर्नुपर्छ। कहाँबाट कसले कसरी हेर्नु भएको छ र कस्तो कमेन्ट गर्नुभएको छ हामीले अत्यन्त मूल्याङ्कन गरिरहेका छौँ। यहाँहरूले त्यस सेवा गरिदिन मेरो निवेदन छ। पूजा कोठामा आफ्नो दाहिनेतिर दीपनारायणको पूजा गर्ने, त्यसपछि कलशको स्थापना गरेर पूजा गर्ने, त्यसपछि गणेशजीको स्थापना गरेर पूजा गर्ने, अनि आफ्नो देब्रेतिर एउटा ईशान्य कलशलाई राखेर ईशान्य कलशमा सम्पूर्ण देवी देवताहरूको पूजा गर्ने मैले यो बताइसकेको छु। अब आफ्नो अघिल्तिर कसरी पूजा गर्ने भन्ने कुराहरूलाई म यहाँहरूको अघिल्तिर निवेदन गर्दैछु। हजुरले कहिल्यै पनि आफूभन्दा ठुलालाई, आफूभन्दा मान्यजनलाई, गुरुजनहरू, महात्मालाई टीका लगाइदिनु पर्यो भने बुढी औँठाले टीका लगाइदिनुपर्छ, चन्दन लगाइदिनुपर्छ। आफूभन्दा बीचका या आफूभन्दा समान लेभल या तलकालाई माझी औँलाले चन्दन लगाइदिनुपर्छ। चोरी औँलाको खासै प्रयोजन गर्ने शास्त्रीय विधान छैन। सज्जन, अब मैले भनिरहेको छु पूजा कोठामा अब हजुरले फोटाहरू टाँग्नु भएको छ भने पनि सबै देवी देवताहरूका फोटा या यहाँलाई इष्ट देवताका रूपमा कुनै पनि देवदेवताका फोटाहरू राख्न सक्नुहुन्छ। प्रत्येक दिन फोटामा धेरैका घरमा देखिएको छ फोटामा टीका लगाइदिने, छ्याप्ने, यसरी छ्याप्ने, छ्यापिसकेपछि ती छिटाहरू मखिया रोग लागेको मान्छेको अनुहार शरीर कस्तो हुन्छ टीका टीका परेको, त्यस्तै किसिमको भगवानलाई बनाइदिने। यो गलत छ। हजुरले टीका लगाइदिनुहोस्, प्रत्येक दिन भोलिपल्ट पुस्नुहोस्, बासी टीका नराखिदिनुहोस्। हजुरले भगवानलाई फुल चढाउनु भएको छ, दिनभरि पूजा गर्नुहोस्, साँझ पनि आरती गर्नुहोस् र भगवानका ती सबै फुलहरू, फलहरू, सबै चिजहरू हटाएर भगवानलाई शयन गराउनुपर्छ। यो हो नि हाम्रो शास्त्रीय विधान। हजुरका घरमा पाला हेऱ्यो भने अरे वाह, दशौं वर्ष नमाजेको कालो पालामा हजुरले बत्ती पाल्नु भएको छ, के भगवान त्यसले खुसी होलान्? मैले त पत्याउँदिनँ। अब यस्ता कुराहरू छोड्नुहोस्। पालालाई एकदमै राम्रो तरिकाले प्रत्येक दिन पिताम्बरी, पहेँलो, चुकिलो अथवा हजुरका अघिल्तिर जे छ त्यसले घोटेर कालो पालामा भगवानले खुसी हुँदैनन्, यसलाई छोडिदिनुहोस्, निकालिदिनुहोस्। दोस्रो नम्बरमा हजुरले फोटाहरूलाई, मूर्तिहरूलाई जहिले पनि सफा गर्नुपर्छ, दिनदिनै सफा गर्नुपर्छ, पुछ्नुपर्छ, नुहाइदिनुपर्छ। नुहाउनका लागि फेरि फोटालाई होइन है, नुहाउनका लागि हो शालिग्रामलाई। हजुरले गणेशजीको मूर्ति स्थापना गर्नुभएको छ गणेशजीलाई, शिवजी स्थापना गर्नुभएको छ शिवजीको लिङ्ग स्थापना गर्नुभएको छ शिवजीको लिङ्गलाई हजुरले प्रत्येक दिन सके जाने मन्त्र भनेर, नजाने प्रभु हजुरका शरणमा म छु, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। एकचोटि एक दिनमा हजुरले हे भगवान तनै मेरो माता, तनै मेरो पिता, तनै मेरो सखा, तिमी नै मेरो बन्धु, तिमी नै मेरो विद्या, जे हौ तिमी नै हौ भनेर पूजा गर्ने। जप गरेका बेलामा मनलाई भगवान अन्तर्हृदयमा आएको छ भन्ने सम्झेर दुई थोपा आँसु प्रत्येक दिन भगवानलाई अर्पण गर्ने। अरू सबै चिज चढाउनुहोस् नचढाउनुहोस्, दुई थोपा चढाउनुहोस्, ग्यारेन्टी छ भगवान खुसी हुन्छन्। सबै दुःखका होइन, रोएर आत्तिएर छरपट्टिएर जीवन जिउनेबाट आत्तिएर छरपट्टिएर पीडाले फलानु कामना सिद्ध होस् भनेर होइन है, धन्यवाद दिएर प्रभु यो जीवनको लागि धन्यवाद छ, प्रभु यो संसारका लागि म आभारी छु, तैँले दिएको यो वैभवबाट म आभारी छु, तैँले दिएको श्रीमान श्रीमती र यो छोराछोरीहरूबाट म आभारी छु भनेर बार बार लाख लाख उसलाई करोड करोड धन्यवाद दिएर दुई थोपा आँसु चुहिने गरी हजुरले पूजा कोठामा बसेर पूजा गर्नुपर्छ।
अनि बल्ल पूजा हुन्छ। हतार हतारमा मोबाइल खेलाउँदै, भावना अन्त लाँदै, भिडियो कल गर्दै घन्टी भावमा नबजाएर यसरी हुँदैन है भगवान, त्यसरी आउँदैनन्। अब हजुरले बीचमा भगवानलाई आम्ने सामने पारेर भगवानलाई राख्नुपर्छ। आफ्ना पूजा कोठामा हजुरले यसरी धूप दीप नैवेद्यको प्रबन्ध गरेर भगवानको यो भव्य दरबारलाई सकभर भान्सा कोठामा नबनाउनुहोस्। भान्सा कोठामा बनाउनै पर्ने अवस्था हो यदि मिलेको छैन भने हजुरले एउटा पर्दा राखेर त्यो कोठालाई जस्तो बनाएर पर्दाले अनि अरू सबै बेलामा पर्दा लगाइदिने गर्नुहोस्, पूजामा बाहेक। यति गरे हुन्छ। अब धेरैले भर्याङ मडेर अथवा भर्याङभन्दा माथि टुप्पामा लिएर गएर राख्ने चलन छ। अब यो बेठिक हो भन्यो भने त बर्बाद हुन्छ, सबैको मनमा भावना बिग्रिन्छ। तर कोठा बनाउनेले, घर बनाउनेवालाले एउटा कोठा परमात्माका लागि छुट्याउनु पर्छ है। खालि उसले दिएको चिजलाई उसको समर्पणका लागि हजुर हाम्रा बल बुद्धिले पाए चाहिने पाइने भएको भए कसले गरिब हुन चाहेको छ, कसले नराम्रो हुन मन लागेको छ, कसलाई गाडी चढ्न मन लागेको छैन, कसलाई त वैभव हुन मन लागेको छैन। हजुरले काम गरेका आधारमा मात्र सम्पत्ति कमिएको होइन, हजुरले बुद्धि लगाएका आधारमा मात्र त्यो सम्पत्ति हजुरले जोड्नु भएको होइन। परमात्माका कृपाले पूर्वजन्मको त्यस किसिमको संस्कार र पूर्वजन्मको कमाई पनि त्यसमा छ। त्यसकारण उसलाई लाख लाख धन्यवाद दिँदै एउटा कोठा है बरु छोटो बनाउनुहोस्, अलिकति साँगुरो बनाउनुहोस् अथवा ठिक्कको बनाउनुहोस्, अरू अन्य कोठालाई ठुलो बनाएर त्यो कोठालाई ठिक्कको चिटिक्कको बनाउनुहोस्, तर बनाउनुहोस्। एउटा कोठा उसका लागि अर्पण गर्नुहोस् घर बनाउने वालाले। यदि त्यो सम्भव छँदै छैन, मिलेन भने पछुतो नगर्नुहोस्। हजुरलाई जहाँ छ मन ठुलो बनाउनुहोस्, मनमा परमात्माको दरबार बनाउनुहोस्, उसको सिंहासन बनाउनुहोस्, उसलाई कुनै कमी नभएको महसुस बनाउनुहोस्। यसले हजुरलाई भगवान प्राप्ति हुन्छ। ओम।